शिक्षामन्त्री महावीर पुनज्यूले एउटा यस्तो कदम चाल्नु भएको छ हैन, त्यो हामी नेपालीहरूको लागि एकदमै गौरवको कुरा छ क्या। प्रचण्ड सरकारले गर्न नसकेको काम, केपी शर्मा ओलीको सरकारले गर्न नसकेको काम अहिलेको यो सरकारका शिक्षामन्त्री महावीर पुनज्यूले चाहिँ गरेर देखाउनु भएको छ हैन। तपाईको त्रिभुवन युनिभर्सिटीको 2400 रोपनी जग्गा हिनामिना भएको छ। त्यसको लागि एउटा छानबिन आयोग समिति बनेको थियो। त्यो छानबिन समिति आयोगले चाहिँ एउटा प्रतिवेदन बनाएको थियो। त्यो प्रतिवेदन प्रचण्डको सरकारमा जति बेला सुमना श्रेष्ठ शिक्षा मन्त्री थिइन् त्यति बेला उनले चाहिँ सार्वजनिक गर्छु म, यो गर्छु गर्छु भनेर भनिन्, तर गर्न सकेनन् उनले। त्यसको कारण के थियो सुमना श्रेष्ठ नै जानुन्, तर उनले त्यति बेला यो फाइल चाहिँ सार्वजनिक गर्न सकिनन्। त्यसपछाडि केपी शर्मा ओलीको सरकार बन्यो। केपी शर्मा ओलीको सरकारले विगत एक वर्षदेखि यो फाइल लुकाएर राखेको थियो। शिक्षा मन्त्रीमा महावीर पुनज्यू गएपछि उहाँले यो फाइल चाहिँ सार्वजनिक गरिदिएको छन् र यो फाइललाई प्रधानमन्त्री कार्यालयमा कारवाहीको लागि सिफारिसको लागि पठाएको छ। अब हेरौँ यसमा को को मान्छे जोडिएर आउँछन् भन्ने कुरा होइन। म तपाईँलाई अग्रिम जानकारी गराइदिन्छु। यो सरकारी जग्गा प्रकरणहरूमा सबैभन्दा बढी एमाले, काङ्ग्रेस र माओवादीका मान्छेहरू मुछिनेछन्, तपाईँहरू हेर्दै जानुहोला। 2400 रोपनी जग्गा भनेको not a joke, यो अर्बौं अर्ब पैसाको चलखेल छ यसमा। त्यसकारण मैले के भन्नु खोजेँ भने यो सार्वजनिक गरेर मात्र भएन, यसलाई महावीर पुनज्यूकै पालामा यसको रफादफा हुनुपर्छ, यसको छानबिन हुनुपर्छ र यिनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गरिनुपर्छ भन्ने मेरो माग छ। यस्तो मैले किन भनेको भन्नुहुन्छ भने योभन्दा अघिको सरकारहरूले हैन फाइलहरू त कति बनाएको छ, बनाएको छ, तपाईँलाई थाहा छ। बालुवाटार जग्गा प्रकरण यसै फासुस भएको छ हैन, तपाईँको बाल मन्दिर जग्गा काण्ड यसै फासुस भएको छ, तपाईँको यो रेड क्रसको जग्गाको यसै फासुस भएको छ, तपाईँको टी स्टेट जग्गा प्रकरण यसै फासुस भएको छ। यस्ता जग्गा प्रकरणहरू त कति छन् कति छन्। यी त्यत्तिकै यी फाइलहरू बनाउँदै लुकाउँदै, फाइलहरू बनाउँदै लुकाउँदै, फाइलहरू बनाउँदै लुकाउँदै, यो किन गरेको भन्नुहुन्छ भने योभन्दा अगाडिका दलहरूले चाहिँ एक अर्कालाई ब्ल्याकमेलिङ गरेर एक नेगोसिएसनको लागि चाहिँ फाइल बनाउने र त्यसलाई लुकाउने गरिएको थियो। ती फाइलहरू एक एक गरेर खोलिनुपर्छ, यो सरकारले खोल्नुपर्छ। एटलिस्ट यो सरकारले त्यो आँट देखायो भने हैन 6 महिनाभित्रमा यो गर्न सकिन्छ। तपाईँहरूलाई जनताहरूको साथ छ, नडराउनुहोस्, यी सबै फाइलहरू तपाईँहरूले खोल्नुहोस् भन्दै आजको भिडियोलाई बिदा चाहन्छु। हस्, धन्यवाद। जय Nepal. Thank you for watching.